माइती घरमा 3 वर्षकै नानीको बलात्कारपछि हत्या भएको छ, बलात्कारीलाई पनि समातिसक्यो।
हजुर,
अब कस्तो खालको कारवाहीको माग गर्नुहुन्छ?
समातेर मात्र भएन नि त, समातेर त उसको फ्यामिलीहरू मिलेर छोडिदिइहाल्छ, एक दुई महिना बसेर छोड्दैछ, फेरि त्यो मान्छेले गाउँमा गएर फेरि त्यस्तै नगर्ला भन्न सकिन्न। हामी सबैको माग भनेको एउटै हो कि फाँसीको सजाय होस्, त्यति हो। हाम्रो पनि छोरीबेटीहरू छ होइन, हाम्रो बच्चालाई पनि पछि त्यस्तो नहोला भन्न सकिन्न। हाम्रो बालेन सरको पनि छोरी हुनुहुन्छ होइन, उहाँको पनि छोरीलाई हामीलाई टोकेको कुकुरले उहाँलाई नटोक्ला भन्न सकिन्न कि। त्यसैले गर्दाखेरि उहाँले हाम्रो माग चाहिँ पुरा गरिदिनुपर्छ, बस फाँसीको सजाय दिए हुन्छ कि। हाम्रो छोरीबेटीहरूलाई पनि पछि त्यस्तो नहोस्,
भनेको नेपालमा फाँसीको सजाय ल्याउनु पर्यो भन्ने तपाईँको माग।
फाँसीको सजाय चाहिँ हुनुपर्छ। अरूलाई फाँसीको सजाय होस् कि नहोस्, तर बलात्कार गरेको मान्छेलाई चाहिँ हुनुपर्छ कि, मेरो भनाइ चाहिँ हुनैपर्छ।
बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने कानुन छैन नि त नेपालमा।
हो, त्यो कानुन चाहिँ बनाउनु पर्यो नि त। बालेन सरको पनि आफ्नै छोरी छ, उहाँले बुझ्नु पर्ने हो नि त त्यो कुरा त।
के भन्न चाहनुहुन्छ बालेन सरकारलाई यहाँबाट?
यहाँ चाहिँ हाम्रो अहिले बालेन सरको श्रीमती पनि उपस्थित हुनुपर्ने हो कि। यस्तो बेलामा यहाँ माइती घरमा कति धेरै मान्छेहरू आउनु भएको छ, उहाँको आमाहरू यति पीडितहरू कति हुनुहुन्छ, तर यहाँ चाहिँ उहाँको श्रीमती पनि उपस्थिति हुनुपर्ने हो, हाम्रो लागि खडा चाहिँ हुनुपर्ने हो,
बालेन शाहको श्रीमती यहाँ आएर माइती घरमा धरना बस्नु पर्यो भन्ने तपाईँको माग हो।
उपस्थिति हुनुपर्ने हो। धरना बस्नुभन्दा पनि हाम्रो बोली सुनिदिनु पर्यो उहाँहरूले, त्यो हो नि त।
तपाईँहरूको आवाज बालेन सरकारसम्म पुगोस् भन्ने तपाईँको माग।
पुगोस् हाम्रो आवाज बालेन सरकारसँग पुगोस्, उहाँलाई फाँसीको सजाय होस्, त्यति हो। अपराधीलाई चाहिँ फाँसीको सजाय होस्।
खुल्ला मञ्चमा बलात्कारीलाई राखेर फाँसीको सजाय हुनु पर्यो,
होइन, उहाँहरूले सक्नुहुन्न भने यहाँ ल्याइदिँदा हुन्छ, यहाँका मान्छेले के गर्नुपर्ने गर्न सक्छन्, पब्लिकले गर्छन्।
पब्लिकले गर्छन् बलात्कारीलाई पब्लिकमा ल्याउनु भन्ने तपाईँको माग।
हजुर, उहाँहरूले केही गर्न सक्नु हुँदैन, उहाँहरूको हिम्मत छैन भने चाहिँ पब्लिकमा ल्याउँदा हुन्छ।
3 वर्षको नानीको जसरी
3 वर्षको नानीमा तिनीहरूले देखे के जब एउटा 15-16 वर्षको केटाले 3 वर्षको बच्चामा के देख्छ? उसले रेप भनेको के बुझेको छ? केही पनि बुझेको छैन नि त। योभन्दा अलिक ठुलो बच्चा हो नि त, यो बच्चाले के बुझेको हुन्छ? हामीले बच्चाहरू कहाँ छोड्ने? हामी पनि यताउति हिँड्नुपर्छ। हामीले बच्चामा कसलाई चाहिँ भरोसा गरेर छोड्ने?
ऋषि दाइ,
त्यो हो नि त कुरा त। हामीले कसैलाई भरोसा गर्ने लायक नै भएन भने चाहिँ कहाँ हुन्छ? के हुँदैन त्यस्तो चाहिँ। अब त्यही फाँसीको सजाय नभएसम्म हाम्रो देशका छोरीबेटीहरू सुरक्षित हुँदैनन्।
हस् हस्, धन्यवाद। ऋषि दाइ
यी छोरी हुन् नि, यी नानी नाबालिका कति वर्ष भयो?
हेर न शिव, मेरो
नानी 2 वर्ष हुनलाई
2 वर्ष भयो।
शिव,
गरिमा 3 वर्षको थियो नानी, नाबालिका, राम्रोसँग बोल्न पनि नजान्ने। र म हिजो बाह्र गएँ, सिमरा गएँ, गरिमाको घरमा गएँ। आमा बुवाको एउटा सन्देश छ, म सबै सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने हामीलाई जागिर चाहिँदैन, हामीलाई क्षतिपूर्ति चाहिँदैन।
चाहिँदैन।
अब बाह्रबाट सिमराबाट मेरो छोरी त अब मैले पाउन सक्दिनँ, तर कुनै पनि गरिमा जस्तो नाबालिकाले अब यस्तो घटना कहिले पनि भोग्न नपरोस् र अपराधीलाई, नरपिशाचलाई कडा से कडा कारवाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ।
नपरोस्, फाँसी
आमा बुवाको, गरिमाको आमा बुवाको भनाइ छ, यसपटक फाँसीकै व्यवस्था हुनुपर्छ र
हाम्रो मागै त्यति हो कि फाँसीको सजाय।
फाँसीको सजाय त छैन नेपालमा, कानुन छैन।
ऐन कानुन संविधान संशोधन गरेर, ऐन कानुन संविधान संशोधन गरेर भए पनि सरकारले चाह्यो, राज्यले चाह्यो, दलहरूले चाह्यो भने असम्भव केही पनि छैन, असम्भव केही पनि छैन।
संशोधन गरेर भए पनि फाँसीको सजाय छैन।
हत्याराहरूलाई बलात्कारीलाई त समातिसक्यो, अब कस्तो खालको कारबाही?
होइन, समातेर पुग्दैन, समातेर पुग्दैन, उनीहरूको भनाइ छ। सुन्नुहोस् है, स्थानीय बासिन्दाले अहिले पनि मलाई फोन गरिराखेका छन्, स्थानीय बासिन्दाको पनि भनाइ छ, तपाईँले हाम्रो कुरा लगिदिनु पर्यो, गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भनिदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो, गरिमाले न्याय पाउनु पर्यो, उनीहरूको भनाइ, स्थानीय बासिन्दाको भनाइ। त्यसैले
निर्मला पन्तलाई न्याय दिन नसकेको सरकारले गरिमालाई न्याय दिन्छ भनेर कसरी आश राख्ने?
होइन, अब यो गरिमा प्रकरणबाट, यो बलात्कार हत्या प्रकरणबाट हामीले एउटा नजिर स्थापित गर्नै पर्छ, बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ। अब हामी ब्याक हुनु हुँदैन,
यो भनाइ तपाईँको हो कि जनताको भनाइ हो?
यो जनताको भनाइ, मेरो भनाइ पनि ऐन कानुन संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई, हत्यारालाई फाँसीको व्यवस्था गरेर राज्य सरकार दलहरू तयार हुनु पर्यो, तयार हुनुपर्छ,
तपाईँको भनाइ के हो?
अन्तिममा के भन्नुहुन्छ सरकारलाई?
के त यो सरकारले संविधान संशोधन गरेर मृत्युदण्डको सजाय बनाउने त्यो प्रयत्न गर्ला त? त्यो आँट गर्छ?
गर्नुपर्छ, गर्नुपर्छ। पीडितलाई न्याय नदिने। अब
तर रवि लामिछानेजीले त भन्नुभयो पीटीआई पुग्दैमा चाहिँ संविधान संशोधन गर्नु सकिँदैन भन्नुभयो।
संविधान संशोधन गर्ने भनेर बालेन शाहको नेतृत्व सरकारले असीम शाहको नेतृत्वमा समिति बनाएको होइन। अनि त्यो संविधान संशोधन हुँदाखेरि अनि संविधान दिवस आउँदैछ असोज 3 गते, संविधान दिवसको अवसरमा संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ।
कार्य त गठन नै भएको हो।
हुनुपर्छ हो।
हस्, धन्यवाद। कहाँदेखि आउनुभयो?
हामी चाहिँ भक्तपुरदेखि।
भक्तपुरदेखि। नेपालमा बलात्कारको घटना घटिरहेको छ, हत्या बलात्कारको घटना घटिरहेको छ होइन? 3 वर्षको नानीलाई जसरी बलात्कारपछि हत्या भएको छ, अब यसलाई चाहिँ कसरी न्याय दिनुपर्छ यो सरकारले, के भन्न चाहनुहुन्छ?
सरकारले चाहिँ सुन्नुपर्छ, किनकि हामी त आम जनता हो नि त। भोलि गएर सरकारको घरमा पनि यो घटना घटेपछि नै सायद केही कदमहरू चाहिँ उठाउनुहुन्छ होला होइन। तर आजसम्म पनि होइन, 3 वर्ष मात्रै नभएर 18 महिना 12 महिनाको बच्चालाई पनि बलात्कार भइरहनु भएको छ होइन। सानो सानो नानी चाहिँ अब ठुलो ठुलो हामी जस्तो नारीहरूले होइन सानो कपडा लायो भनेर बलात्कार हुन्थ्यो होइन पहिला पहिला होइन। तर अहिले भने चाहिँ 18 महिना 2 महिना 12 महिनाको सानो सानो बच्चा भर्खर फुलिरहेको कोपिलाहरू पनि बलात्कार भइरहेको छ। यस्तो नराम्रो गरी उहाँ बच्चाहरूको चाहिँ हत्या भइरहेको छ कि अब हाम्रो यहाँ देशमा नारी दिवस मनाइन्छ होइन, तर नारीको नै सुरक्षा छैन, नारीलाई नै सम्मान छैन भने त्यो नारी दिवस किन मनाइरहेको छौँ हामीले भन्छौँ होइन। त्यही हो, अब हामीले चाहिँ नानीलाई चाहिँ जस्टिस अबको वर्षबाट चाहिँ हाम्रो बलात्कारीहरूले चाहिँ फाँसीको सजाय पाउनुपर्छ भनेर नै त्यसको लागि चाहिँ हामी सबैजना आएका छौँ यहाँ आवाज उठाउनुको लागि।
बलात्कारीलाई फाँसीको सजाय दिने कानुन नेपालमा छैन क्या, अब यसलाई कसरी ल्याउन सकिएला त?
यसलाई चाहिँ अब ल्याउनु पर्छ, किनकि हरेक दिन होइन 2 वर्ष 1 वर्ष राख्यो, जेलमा राख्यो, निकाल्थ्यो। त्यसरी नै गर्दाखेरि दिन प्रतिदिन यो हिंसा होइन यो चाहिँ बढिरहेको छ कि झन् झन् बढिरहेको छ, घट्ने नाम लिएको छैन। त्यही भएर अब सरकारले चाहिँ सुनिदिनु पर्यो कि हामी जनताले नै बनाएको सरकार हो होइन। हामीले सरकार बदल्न सक्छौँ भने हामीले देशको कानुनलाई पनि बदल्नुपर्छ। त्यसैले नै हामीले चाहिँ अब जति सक्दो हुन्छ यो वर्ष यो पालिबाट हाम्रो गरिमा नानी पछिको चाहिँ अर्को फेरि यस्तो न्युज चाहिँ हामीले सुन्न पाउनु भएन। त्यही नै अब चाहिँ हाम्रो कानुन बदल्नुपर्छ।
निर्मला पन्तलाई न्याय दिन नसकेको बालेन सरकारले गरिमा बहिनीलाई न्याय देला भन्ने कसरी आश गर्न सकिन्छ?
हजुर, अब आश भन्दा पनि अब हामीले नै गर्नुपर्छ, किनकि हामीले कानुन, हामीले सरकारलाई नयाँ सरकार लिएर आएको छौँ भने हामीले नयाँ सरकारलाई नयाँ कानुन पनि चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ भनेर हामीले नै दबाब दिनुपर्छ होइन। किनकि अब भोलि गएर यो घटना चाहिँ हाम्रो घरको छोरी चेलीबेटीलाई पनि नघट्ला भन्न सकिँदैन। त्यही भएर अब चाहिँ हामीले यो एकदमै लागि पर्नुपर्छ। यो घटना सामान्य घटना होइन, 3 वर्षको बच्चालाई यति नराम्रोसँग हत्या गरेको छ, बलात्कार गरेको छ होइन। यो यति सुनाउँदा पनि मन कामेर आउँछ होइन। त्यो घटना, त्यो फोटोहरू देख्दा झन् हामीले आफ्नो मन थाम्न सकेको छैनौँ। दिनरात निन्द्रा लाग्न छोडिसक्यो होइन। घरबाट निस्क्यो भने भोलि गएर हाम्रो बालबच्चा पनि घरमा फिर्ता आउँछ कि आउँदैन भन्ने डर छ। त्यसैले अब चाहिँ नयाँ कानुन चाहिँ लिएर आउनुपर्छ, बलात्कारीलाई फाँसी दिनुपर्छ। त्यही नै हो हाम्रो माग चाहिँ।
बालेन सरकारलाई के भन्नुहुन्छ यहाँबाट?
बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु, उहाँको पनि आफ्नो सानो छोरी छ होइन। त्यसरी उहाँले आफ्नो छोरीलाई परेको हो भनेर बुझेर चाहिँ उहाँले पनि यसरी बलात्कारीलाई चाहिँ फाँसी सजाय दिनुपर्छ भनेर अब चाहिँ कानुन चेन्ज गर्नुपर्छ भन्न चाहन्छु म।
हस्, धन्यवाद। दिदी नमस्कार।
मलाई त दिनुपर्छ
के भन्नुहुन्छ यहाँबाट बालेन सरकारलाई?
बालेन सरकारले। अब हामीले यत्रो धेरै गरेर त सरकार परिवर्तन गऱ्यौँ होइन। अब न्याय संशोधन गरेर अनि फाँसीको सजाय गराएर यिनीहरूलाई फाँसी दियो भने जहाँसम्म कम हुन्छ भन्ने मलाई लाग्छ।
भनेको यो सरकारले न्याय देला भन्ने आश छ तपाईँको?
छ, आश छ, आश भएर नै आएको हामी।
बालेन सरकार त घुम्न जानुभएको छ मुस्ताङ, तपाईँको अब आवाज सुन्नु होला त?
सुन्नुहुन्छ, आश भएर नै आएको हामी बालेन सरकारसँग।
बालेन सरकारले न्याय दिन्छन् पक्कै।
दिन्छ भन्ने आश छ। फाँसी के अरे कानुन संशोधन गरेर बालेन सरकारले दिएन भने हामी जनताहरूले प्रेसर गरेर उहाँलाई अनि जनताहरूबाट आवाज उठाएर पनि कानुनलाई संशोधन गरेर पनि उहाँले हामीलाई न्याय दिनुहुन्छ भन्ने आश गरेर नै आएको हामी।
हस् हस्, धन्यवाद।
हस्।
बोल, गरिमा पन्त के अरे चौधरीको लागि बोल।
दिदी नमस्कार।
नमस्कार, बोल्नु सँगै बोल्नु।
हुटुटु ब्रान्ड, हुटुटु ब्रान्ड भनेर चाहिँ यो माइती घरमा टी सर्ट लगाएर आउनु भएको छ, किन आउनुभयो?
नमस्ते। हामी अब एउटा छोरी चेलीको लागि अलिकति जस्टिसको लागि आएको, हामी न्यायको लागि धरना दिएर आएको।
न्यायको लागि।
हामी पानी पनि वितरण गर्दैछौँ।
हुटुटु ब्रान्डले अब पानी वितरण गर्दैछ।
हामी गरिसक्यौँ, हामीले ल्याएर पनि वितरण गरिसक्यौँ।
अब टिओबीले पानी वितरण गरेर गृह मन्त्रालयमा गए, हुटुटु ब्रान्डले टी सर्ट लगाएर पानी वितरण गरेर अब के गर्न खोजेको खास?
हामी त यो न्याय नपाएकालाई न्याय दिलाउने त्यो हेतुले अझ यो के भन्नु, दुखी गरिबलाई
दुखी गरिबीलाई के अरे सहयोगदेखि लिएर हामीले चाहिँ न्यायको लागि हामी आएको आज माइती घरको लागि होइन, के अरे के पन्त अरे गरिमा चौधरीको लागि हामी न्यायको लागि हुटुटु टिम हाम्रो अझै पनि उता हुनुहुन्छ होइन।
गरिमा चौधरीको लागि
हामी जतिजना छौँ, हामीलाई यो हुटुटु टिम बनाउने चाहिँ हाम्रो पूजा दिदी हुनुहुन्छ, जापानमा हुनुहुन्छ होइन।
पूजा दिदी जापानमा बसेर पनि हामीलाई यत्रो टिम बनाउनु भएको छ होइन।
यो पानी चाहिँ उहाँबाट चाहिँ सहयोगको लागि पठाउनु भएको है। जापानबाट
तपाईँले भन्नुभयो जस्तै
जापानबाट पूजा दिदीले सहयोगको लागि पठाउनु भएको है।
पालै पालो बोलौँ।
न्यायको लागि हामी यहाँ आएको हो।
न्यायको लागि आउनुभयो।
हजुर
गरिमाले कस्तो खालको न्याय पाउनुपर्छ, बलात्कारीले कस्तो खालको सजाय पाउनुपर्छ?
बालेन सरकारलाई अहिले हामी के भन्न चाहन्छौँ भने हाम्रो यङ जेनेरेसनको बालेन सरकारलाई चाहिँ अब आइन्दादेखि अझ जति जति सक्दो आज घटनाहरू भयो नि, अब आइन्दा चाहिँ यस्तो घटना हुनु भएन। तपाईँमाथि हामीले ठुलो अपेक्षा र आशा राखेको छौँ, बुझ्नुभयो नि। हो त्यही भएर यो हाम्रो यो सुनवाई हुटुटु टिमको सुनवाई चाहिँ बालेन सरकारसँग जानुपर्छ भन्ने कुरा हामीमा छ।
हो, यस्तो नाबालिकाले यस्तो घटना चाहिँ कहिले पनि अबको जति आउने जेनेरेसन छ नि, यो घटना अब दोहोऱ्याइ चाहिँ नघटोस्। किनकि यत्रो सानो बालिका भनेको अब तपाईँ पनि चाहिँ फिल गर्न सक्नुहुन्छ, यत्रो बालिका भनेको अब टिनेजर भयो त ल सोच्नुपर्ने त आफ्नो ठाउँमा छ होइन, यत्रो बच्चालाई पनि त्यस्तो नजर लाउने हो त, बुझ्नु त आफै। अब त्यस्तो अब के हामी छोरी मान्छेले के हातपट्टु लाउँदैमा तिनीहरूले गल्ती नजरले हेर्ने हो त होइन?
बच्चा होस्, बुढा होस् होइन, वृद्ध होस्, ठुलो होस्, सबैलाई सेफ हुनु पर्यो कि सेफ।
अब हाम्रो भनेको हाम्रो इच्छाले हिँड्न नपाउने, के हामी भर्खरै जन्मेको बच्चालाई पनि सुरक्षित राख्न नपाउने के हो यस्तो? हामीलाई त्यसको लागि चाहिँ न्याय चाहियो, त्यो बच्चीलाई न्याय चाहियो
आफ्नो शरीर के हो भन्ने, आफ्नो शरीर के हो भनेर थाहा नभएको बालिकालाई त्यसरी बलात्कार गरिएको छ।
हो। अनि
अब कस्तो खालको सजाय दिनुपर्छ भन्ने हो क्या ठ्याक्क?
अब जस्तो तरिकाले उसले घटना यो नि घटना, उसको त्यो अङ्गमा चाहिँ चिरा चिरा पारेर नुन खुर्सानी दलेर एक हप्तासम्म तडपाई तडपाई त्यसैले पनि त्यस्तै घटना गरेर मार्न पायोस्, मर्न परोस् क्या त्यस्तो घटनाले, बुझ्नुभयो?
रोडमा ल्याएर चिरेर नुन खुर्सानी पिस्नु पर्यो के। फाँसीले पुग्दैन, फाँसीले पुग्दैन, तडपाउनुपर्छ, तडपाउनुपर्छ।
किनकि फाँसीले पुग्दैन, फाँसी भनेको प्याट्ट गयो भ्याइयो, त्यस्तो घटना हुँदैन। एक हप्तासम्म त्यसको यौनाङ्गमा चिरा चिरा पारेर नुन खुर्सानी चरेर मात्रै त्यसको घटनालाई च्याट्ट पारोस् बल्ल, त्यो भयो भने हामीले बल्ल न्याय पाउँछौँ, बुझ्नुभयो?
फाँसी दिने त एकैचोटि फाँसी दिइन्छ नि त होइन। हामी जनताको सामु ल्यायो भने जनताले त चिरेर नुन खुर्सानी पिसेर घाममा सुकाउँछ नि त।
बच्चाको घटना भएन भनेर जिउरो सुद्धा काट्ने हो त, त्यस्तो घटना हामीलाई सुनाउनु।
त्यसलाई त एक हप्तासम्म तडपाउनु पर्छ के, तडपाएर मात्रै सजाय मिलिन्छ, नत्र मिलिँदैन।
तर हामीले भनेको त्यही हो, एक हप्तासम्म ऊ तडपेर मर्न परोस्, त्यो हामीलाई न्याय चाहिएको,
बालेन सरकार हामीलाई त्यो हत्यारा चाहियो, हाम्रो अगाडि चाहियो, त्यही हो।
हाम्रो अगाडि चाहियो।
जे गर्छौँ हामी गर्छौँ,
त्यसले हाम्रो न्यायमा पर्न पर्यो,
बच्चाले जस्तो दुःख भोगेको छ नि त्यस्तो दुःख त्यसलाई नि भोग्न लाउनु पर्छ।
हामी गर्छौँ न्याय, बच्चाको न्यायको लागि हामी अगाडि छौँ।
हुँदैन।
हामी अगाडि बढ्छौँ, 500 जान्छौँ हामी,
त्यो हत्यारा हाम्रो अगाडि हुनु पर्यो। जे गर्छौँ हामी गर्छौँ।
अगाडि चाहियो के, अगाडि ल्याउनु पर्यो।
अरू हामीले जान्दैनौँ, अरू हामीले केही बोल्दैनौँ कि हामीलाई उसलाई
बालेन सरकारले यति होइन, बालेन सरकारले यति सुरक्षा दिनुहुन्छ भने चिल्लो कार कुद्ने रोड चाहिएन के, गल्ली गल्लीमा सुरक्षा चाहियो कि हामीलाई होइन।
जस्तो तरिकाले त्यो बच्चालाई एकदम तडपिन पर्यो
हामी पनि सेफ छैन नि त, छ त सेफ छैन नि त। त्यही भएर हाम्रो लागि चिल्लो कार कुद्ने रोड चाहिएन, हाम्रो लागि गल्ली गल्ली चाहियो के, सुरक्षित गल्ली चाहियो हाम्रो लागि, त्यति भन्न चाहन्छु।
जस्तो।